हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भल्लाकर। म अहिले भूमि विकास मावि जोरपोखरी स्कुलमा लेखापालमा कार्यरत छु। आज चाहिँ हाम्रो स्कुलमा Rotary Club of Dang Happy School Day दाङदेखि चाहिँ केही संस्थादेखि चाहिँ आउनु भएको छ। उहाँहरूले चाहिँ हाम्रो स्कुलमा विभिन्न छात्रवृत्ति जस्ता खेलकुदका सामानहरू, झोला, कपडा लगायत अन्य सामानहरू चाहिँ वितरण गर्न आउनु भएको छ। म त्यो सबै कुराहरू देखाउन चाहिँ उतापट्टि क्लासमा कार्यक्रम हुँदैछ, यतापट्टि चाहिँ म सानो मेरो क्लिप ल्याएर आउँछु भने यतापट्टि आएको थिएँ। अब चाहिँ सबैको भिडियो सर म देखाउँछु त। हाम्रो विद्यार्थी स्कुलका सबैसँगै प्लस टिचरहरू अनि रोटरी क्लब अफ दाङका र ह्याप्पी स्कुल डेको बोर्ड साइन बनाएर आउनु भएको छ, सबै देखाउने छु। उहाँहरू चाहिँ उता वितरण गर्दै हुनुहुन्छ। स्टे ट्युन है त। ल, भूमि विकास स्कुल। ए रोट्र्याक रहेछ, रोट्र्याक क्लब अफ दाङ। केटाकेटीहरू सब हाम्रो स्कुलका सबै यही छन् नि, यिनी यत्नै छिन् नि। ए देखिन ल, मन्डप तानिरह यहाँबाट देखिन ल। त्यो घरमा खान् कि घरमा फोन त गएर।
हल्ला नगर्नुहोस् है एकचोटि। उपस्थित सम्पूर्णको ध्यान आकर्षण गर्न चाहे। आज मिति 2082 चैत्र 1 गते हामी यो प्युठानको श्री भूमि विकास माध्यमिक विद्यालयमा हाम्रो ह्याप्पी स्कुल प्रोजेक्ट कार्यक्रम गर्न आएका छौँ।
बोलेको त्यसमा बोलेको।
सर्वप्रथम त आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म रोटरी क्लब अफ दाङकी अध्यक्ष अर्चना भुसाललाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यस भूमि विकास माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन पन्तज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन त्यसै गरी यसै स्कुलका प्रधानाध्यापक श्री विमल श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक।
ए
त्यसै गरी हामीसँगै यहाँ ढुवाईबाट आउनुभएको छ रोड गाइड इन्टरनेसनल एसोसिएसन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ दाङको
दीपमाला शाक्य आज हुन गइरहेको ह्याप्पी स्कुल प्रोजेक्ट कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई म स्वागत गर्न चाहेँ। कन्टेक्स्ट के रहेको छ भनेपछि हामीले चाहिँ हाम्रो प्रिन्सिपल सर विमल श्रेष्ठको थ्रुबाट चाहिँ हजुरहरूलाई चाहिँ अलिकति हेल्पको निड छ भन्ने कुरा थाहा पाएको अनुसार चाहिँ हामीले सानो आफूले सक्ने सहयोग लिएर आएको छौँ र यस कार्यक्रममा समावेश भइदिनु हुन यहाँ उपस्थित सम्पूर्णलाई welcome गर्न चाहन्छु है।
आज भाइ बहिनीहरूलाई के भइरहेछ, यो प्रोग्राम के हो?
Thank you so much, Abhishek, President-elect for the Rotary year 26, 25 and 26. Respected Principal Sir, Chairperson of School Management Committee, अनि सबैजना respected teachers, Rotaract Club of Dang र मेरो व्यक्तिगत तर्फबाट चाहिँ सम्पूर्णलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी चाहिँ अघि पनि मैले अलिकति सरहरूसँग कुरा गरिसकेको छु। कसैले रोट्र्याक्ट भनेर सुन्नुभएको थियो? छैन है? रोट्र्याक्ट भनेर सुन्नुभएको छैन भने म भन्छु, हजुरहरू जस्तै हामी अहिले चाहिँ जुन 10 क्लास भन्ने हुन्छ, रोट्र्याक्ट भनेको चाहिँ हामी जस्तो यङ एजको युवाहरू चाहिँ जम्मा भएर चाहिँ एउटा क्लब फर्मेसन गर्छ। बाल क्लब त हुन्छ नि स्कुलमा, होइन? हो, बाल क्लब जस्तै रोट्र्याक्ट पनि एउटा क्लब हो। यो चाहिँ अलिकति इन्टरनेसनल भएको भएर चाहिँ यो 189 देशहरूमा छ। अहिले 1,20,000 भन्दा बढी मेम्बर्सहरू हुनुहुन्छ र नेपालमा मात्र 160 भन्दा बढी क्लबहरू छ र 5,000 भन्दा बढी मेम्बर्सहरू हुनुहुन्छ। अनि यो क्लबमा चाहिँ हामीहरू इङ्गेज भएर आफ्नो हामीले कम्युनिटीलाई चाहिँ केही दिन्छौँ, हामीलाई कम्युनिटीले केही दिइरहेको छ भने हामीले पनि हाम्रो समाजको लागि चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी जस्तो मेम्बर्सहरू, हामी जस्तो युवाहरू चाहिँ यसमा आबद्ध हुने हो है। रोट्र्याक्टमा चाहिँ हामी आफ्नो पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ र कम्युनिटी सर्भिस, सामाजिक कार्यमा चाहिँ इन्भल्भ हुन्छौँ। हामी रोट्र्याक्ट क्लब अफ दाङ चाहिँ करिब 9 वर्षदेखि चाहिँ हामी घोराइमा लाइक इस्टाब्लिस भएको छौँ। 9 वर्षदेखि हामीले यो कार्यक्रमहरू, कम्युनिटी सर्भिसहरू गर्दै आइराखेका छौँ र 9 वर्षको जर्नीमा चाहिँ दाङ छोडेर निस्केको चाहिँ फर्स्ट टाइम नै होला। हामीले यसरी अरू ठाउँमा आएर यसरी प्रोग्राम गरेको यो चाहिँ हाम्रो लागि फर्स्ट टाइम नै रहेको छ। र यो प्रोग्राम पनि सरले चाहिँ रिच आउट गरिसकेपछि, हाम्रो प्रिन्सिपल सरले रिच आउट गरिसक्नु भएपछि चाहिँ केही गरौँ भन्ने चाहिँ लाग्यो। अब हामीले उता उता गरिरहेको हुन्छ अनि अलिकति यहाँ निड पनि भएको भएर चाहिँ एकदमै गर्न मन भए पनि फाइनेन्सियली चाहिँ अब क्लब हामी जस्तो युवाहरूले आफ्नो सेभिङबाट र गरेर प्रोग्रामहरू गर्ने हुँदाखेरि अब बिग बजेटमा चाहिँ प्रोग्रामहरू गर्न अलिकति गाह्रो हुने भएर मैले चाहिँ हामी एउटा इन्टरनेसनल इभेन्ट भएको बेलामा रोट्र्याक्ट क्लब अफ अस्ट्रेलियासँग चाहिँ कोअर्डिनेट गर्ने मौका पाएको थिएँ। अनि उहाँहरू पनि 18देखि 20 वर्षको युथ चाहिँ हुनुहुन्छ त्यो क्लबमा पनि। अनि उहाँहरूसँग यो कुराहरू पिच गरिसकेपछि, एउटा दुइटा मिटिङ गरिसकेपछि र सानो प्रपोजल पठाएपछि चाहिँ उहाँहरूले आफ्नो सेभिङबाट चाहिँ हामीलाई थोरै फन्डिङ पठाइदिनु भएको थियो। त्यही फन्डिङलाई लिएर चाहिँ हामीले हाम्रो लेभलबाट जति अहिलेलाई सपोर्ट गर्न सक्यौँ त्यही कुराहरू चाहिँ हजुरहरूलाई लिएर आएको छौँ। अब आज सपोर्ट गर्दै गर्दा जसलाई अलि धेरै निड छ उहाँहरूलाई चाहिँ आज सपोर्ट हुन्छ है। अब अलिकति बायस भयो या केही हुन्छ त्यस्तो चाहिँ फिल नगर्नु होला। भोलिको दिनमा हामीले अझ राम्रो, अझ हामीले कोअर्डिनेट गरेर अझ फन्डिङहरू कलेक्ट गरेर अगाडि बढ्न सक्यो भने हामी पक्कै पनि आउँछौँ। र अर्को चाहिँ हाम्रो I would like to thank स्कुललाई चाहिँ बेसिक एकदम thank you भन्न चाहन्छु। एकदम राम्रोसँग कोअर्डिनेट गरिदिनु भएको छ। प्रोग्राम गर्नलाई पनि हामीलाई अलिक कम्फोर्टेबल भएको छ होइन, त्यस्तो अक्वर्ड मोमेन्टहरू पनि केही पनि भएन। र हामीसँग यो टेन्योरभरि हाम्रो चाहिँ 1 इयरको टेन्योर हुन्छ रोट्र्याक्टमा अलवेज। 25-26को टेन्योरमा चाहिँ हामीसँग फोर्थ राइट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी पनि जोडिनु भएको छ। हामीलाई हरेक प्रोग्राममा सपोर्ट गर्दै आउनुभएको छ फाइनेन्सियल्ली र अरू फिजिकल सपोर्टहरूमा पनि। आज पनि हामीलाई उहाँदेखि यसरी एउटा आज सपोर्ट आउनुभयो, आज गार्जियन आउनुभएको छ, त्यसको लागि फोर्थ लाइट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीलाई पनि thank you भन्न चाहन्छु। र सम्पूर्ण स्टुडेन्टहरूलाई all the very best. SEE पनि आउँदैछ, all the very best for your exams होइन सबैजना। अर्को खुसीको कुरा मैले यहाँ सुन्न पाएको चाहिँ फर्स्ट टाइम ब्याच चाहिँ जाँदै हुँदो रहेछ एसएलसीको लागि। त्यो पनि स्कुलको लागि पनि एकदमै राम्रो प्रोग्रेसिभ वेमा चाहिँ स्कुल पनि गइरहेको रहेछ भन्ने चाहिँ फिल भयो। र एसेम्ब्लीमा एन्ड हुँदै गर्दाखेरि चाहिँ त्यो एसेम्ब्लीको इन्भाइरोमेन्ट पनि एकदम राम्रो। जति ठाउँ स्कुलहरू अटेन्ड गरेको छु होइन, त्यस्तो इन्भाइरोमेन्ट चाहिँ हुँदैन। इङ्ग्लिसमा गर्ने अनि अगाडि आएर क्वेसन्सहरू सोध्ने, एउटा स्टुडेन्टको ओभरअल होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ त्यस्तो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ। र त्यति भन्दै अब म चाहिँ आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहेँ र प्रोग्राममा सरिक भइदिनु भएकोमा चाहिँ हस्, thank you so much.
छमा अध्ययनरत बहिनी अस्मिता घरती मगर अगाडि आइदिनु होला, आउनुभएको छ, अगाडि आइदिनु होला। सबै ताली बजाइदिनुहोस् अस्मिता बहिनीको लागि। पढ्न एकदम समस्या एउटा विद्यार्थी होइन, सबैमा चाहिँ एउटा समस्या। कक्षा 6 मा अध्ययनरत भाइ विवेक बुढा मगर,
सुमनलाई भने होइन सर?
सुमन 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 बुढा मगर।
ए सुमन।
भाइको स्कुल एकदमै पातलो देखिन्छ स्कुलमा उपस्थित, अब पक्कै बाक्लो।
बाबु यता आएर ल।
घरती मगर, आशिका घरती मगर, सुन मगर, कक्षा 7 मा अध्ययनरत बहिनी लगनशील। त्यसै गरी कक्षा 7 मा अध्ययनरत बहिनी झरना थापा मगर। त्यसै गरी कक्षा 6 मा अध्ययनरत बहिनी सुदीक्षा दर्लामी बहिनी अगाडि आइदिनु होला। सुदीक्षा दर्लामी।
के नाम हो तिम्रो? के नाम हो? नाम?
ए the ल जिन्दाले नि पाइन्।
साथीको खुसी नै सबैको खुसी हो कि होइन?
कता हेर कति राम्रो थियो नि।
बाजी पर्दा नाम नातिनीको नाम नातिनीको पोखर त मुन्जना
अनि हुन्छ
सिमाना पुग्नु आउनुहोस् अगाडि।
यिनीहरू पढ्न नपाएर आज खुसी छन् नि, पढ्न नपाएर खुसी छन् यिनीहरू। आज घन्टी लेख्न पाएन नि। ड्रेस वितरण हुँदैछ यहाँनिर बाल विकासका विद्यार्थीहरूलाई।
अन्त त्यो अन्त
ल फेरि पनि जुम हान्न चाहेँ,
ल है ल यता हेर्दा फेरि हान्दिनँ
ड्रेस लगाउने भए नयाँ ड्रेस पाउनु भएको छ होला। सबै ताली बजाइदिनुहोस्। ल यता सुन्नुहोस् एकचोटि। आउँदै गरेको यासी परीक्षालाई लक्षित गर्दै
तिमीले पनि पाउनु भयो जाऊ। कक्षा 10 सीको इक्जाम दिनेहरू अहिलेलाई चाहिँ दप्ती वितरण भइरहेको छ रोट्र्याकबाट।
अङ्किता पुनमगर,
ल
अस्मित बुढाथोकी, अस्मित बुढाथोकी, अस्मिता गन्धर्व, अस्मिता गन्धर्व अगाडि आइदिनुहोस्। वर्षा मल्ल ठकुरी अगाडि आइदिनुहोस्। विजय घरती मगर, कता हुनुहुन्छ विजय? अगाडि आइदिनुहोस्। विशाल सुनार अगाडि आइदिनुहोस्। विशाल सुनार। त्यसै गरी निर्मया पुन, निर्मया पुन, धनराम बुढाथोकी, धनराम बुढाथोकी अगाडि आइदिनुहोस्। त्यसै गरी जानकी मोहन छेत्री, ज्योतिषा गन्धर्व, रञ्जना पुनमगर, सन्दीप घरती मगर।
नयाँ बल खेल्ने हो।
त्यो फुटबल त्यो त भलिबल होइन।
ज्यान खेल्दै मजा लाग्यो। फुटबल खेल्नु हात दुख्छ। आज सक्छ फुटबल खुट्टा नै।
15 पिस स्टेसनरी सामान हामीसँग यो बत्ती र।
ल यिनीहरूले ऊ पाए, के रे के भयो देखा दप्ती। ल दप्ती पाए यिनीहरूले, अरू के के पायो?
अब एसीको पैसा दिने हिँड्ने अब भर्खर जाने अब।
ए तिमीले पाऊ कि नै?
मैले पाएँ
ल यिनीहरूले पाए। अहिले पर जा, अहिले पर एउटा फोटो खिचिदिन्छु। ल दप्ती देखाऊ कि दप्ती। ल कापी पायो? ओइ पायो कापी? हैस कसलाई? ल पायो।
ल राम्रोसँग पढ्ने है। हस् भन न।
हजुर।
केटा किन दसैँ आला।
12 11 सबैले कापी पाए, खुस छौ? ओ देखा के पाइस, कापी पाइस देखा खै। ल राम्रो लेख्ने यिनले नि पाइछिन् त्यो बिहानी घरतिले। केटाहरूले पाए, केटा पायो। तिम्रो आज बर्थडे हो? हँ? कति दियो स्कुललाई पैसा? हँ कति?
150। 150।
150। कसले लगायो पैसा? शिव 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 यो म त र त केही पनि हुन्न।
एउटा अभिषेक thank you भन्ने मात्रै भनौँ न है। अनि म एउटा कुरा सिकाउँछु ल सबैजनालाई, अनि त्यही भन्ने हुन्छ। Thank you भन्नु त, पेनिन्सुला रोट्र्याक्ट भन्नु त। Very good. अब सबैजनाले एकैचोटि भन्ने है।
के भन्ने रे? नाइस। ल
गुड। ल मैले 3 2 1 भन्छु अनि सबैजनाले भन्ने, ओके? ल भेरी गुड। कम यता। ल 3 2 1। Thank you. ल भयो भयो भयो, अब पुग्यो पुग्यो, फोटो पनि पुग्यो।
अब सिधै हो कि?
अब क्लासमा जाऊँ।
ल बाँडेर सक्यो।